Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीले विभागहरूको लगभग टुङ्गो लगाएको छ। सिंगापुरबाट फर्किएपछि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले परामर्शपछि विभागको लगभग टुङ्गो लगाएका हुन्। ओलीले विभाग कसलाई दिँदा उपयुक्त होला भन्नेबारे अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरी प्रधानमन्त्री निकट विश्वस्त स्रोतले जानकारी दिएको छ। गएको 2 दिन लगातार छलफलपछि ओली र प्रचण्ड एउटा निष्कर्षमा पुगेको प्रचण्ड निकट स्रोतले जनाएको छ। यसैका आधारमा सचिवालयले बैठकको नाम प्रस्ताव गरी टुङ्गो लगाइनेछ। नेकपाको संगठन विभाग वामदेव गौतमले पाउनेछन्। गौतमलाई खुसी पार्न ओलीले लिएको निर्णयमा प्रचण्ड समेत सहमत भएको बुझिएको छ। स्कुल विभागमा पूर्व माओवादीले दाबी नछाडेपछि नारायणकाजी श्रेष्ठले पाउने सम्भावना देखिएको छ। श्रेष्ठले नपाए पूर्व माओवादीका अर्का नेताले पाउने सम्भावना छ। अध्यक्ष प्रचण्डले स्कुल विभागमा दाबी नछाडेपछि सहमति बन्न सकेको थिएन। विभागको टुङ्गो नलगाउँदै अध्यक्षद्वय ओली र प्रचण्ड विदेश यात्रामा हिँडेपछि नामको टुङ्गो लाग्न सकेको थिएन। महत्त्वपूर्ण विभागहरूमा नेताहरूको रस्साकसी चलेपछि सहमति बन्न सकेको थिएन। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादै विवादको अर्को नाम हो भन्दा फरक नपर्ला। पार्टीको नाम एउटै भए पनि त्यहाँ दुईवटा दलका नेताहरूको मिश्रण छ। त्यसो त अध्यक्ष नै दुईजना छन्। एकता प्रक्रिया पूरा नहुँदा पूर्व एमाले र पूर्व माओवादीको ह्याङ अझै सकिएको छैन। त्यसमा पनि पछिल्लो समय शीर्ष नेताहरूको गुट फेरबदल भइरहँदा थप अन्यल बढेको छ। तत्कालीन नेकपा एमालेको अध्यक्ष बन्नमा केपी ओलीलाई सहयोग गरेका वामदेव गौतम अरू कुनै ठूलो पद पाउँछु भन्ने आशामा थिए। प्रतिनिधि सभा निर्वाचन समेत पराजित भएपछि गौतम विक्षिप्त भए, न ओलीले कुनै जिम्मेवारी नै दिए। गौतम लगभग राजनीतिका गतिविधिबाट छायामा परे। पार्टी एकतापछि उनै गौतम पुष्पकमल दाहाल प्रचण्डसँग निकट बने, तर ओलीले कुनै मतलब गरेनन्। समयक्रम यसरी अघि बढ्यो कि गौतमलाई दाहाल गुटबाट निकाल्नुपर्छ भन्ने निष्कर्षमा ओली पुगे र अहिले पार्टीको संगठन विभागको संयोजक बनाउने आश्वासन दिएर आफू निकट बनाउन सफल बनेका छन्। असार 28 गते गौतमको जन्मदिन ओलीले बालुवाटारमै केक काटेर मनाइदिए। ओली र गौतम संयोग बाहेक एकसाथ नदेखिएको धेरै भएको थियो, तर उपचारका लागि सिंगापुर गएका ओली सोमबार स्वदेश फर्किँदा गौतम विमानस्थलमै पुगे। यसरी ओली र गौतम निकट बनिदिँदा नेकपाभित्र विभिन्न खाले शङ्का उपशङ्का उब्जिएको छ। बहस त यतिसम्म सुरु भएको छ कि अब गौतम प्रधानमन्त्री समेत बन्न सक्ने ओली निकट नेता महेश बस्नेत बताउँछन्। ओली र गौतमको निकटताले नै प्रभाव पार्छ, त्यो भविष्यले देखाउला। तर स्कुल विभागको संयोजक कसलाई बनाउने भन्ने विवादकै कारण सचिवालय बैठक असफल हुँदै आएको छ। साउनको दोस्रो साता बसेको सचिवालय बैठकले सहमति जुटाउन नसकेपछि 28 गतेका लागि बोलाइयो। यसबीचमा अध्यक्ष प्रचण्ड घुम्नका लागि दुबई र ओली उपचारका लागि सिंगापुर पुगे। सोमबार ओली फर्किए। सचिवालय बैठक मंगलबार बस्ने तय भएको थियो, तर बैठक बस्नै सकेन। यसले पार्टीभित्र विवाद चुलिएको छ भन्ने स्पष्ट छ। यसको कारण स्कुल विभागलाई नै मानिएको छ। यही विभागको दावेदारीमा नाम आएका राम कार्की नेताहरू पदीय लालचमा फस्दा समस्या नसुल्झिने तर्क गर्छन्। कार्कीले त नेतृत्व तहमा रहेको नेताहरूले समस्या समाधान गर्न नसक्ने ठोकुवा गरे। 2074 साल जेठ 3 गते शीर्ष तहमा नेकपा एमाले र माओवादी बीच एकता भएको थियो। त्यसपछिको 14 महिना नेकपाले एकताको सवालमा खासै उपलब्धि हासिल गर्न सकेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीसहित अहिले 3 पूर्व प्रधानमन्त्रीहरू छन्। उप प्रधानमन्त्रीहरूको संख्या योभन्दा धेरै छ। दुई ठूला कम्युनिस्ट पार्टी नदी जसरी मिल्दा बनेको नेपाल कम्युनिस्ट पार्टी सागर बनेको छ, तर सागरको व्यवस्थापन जटिल बनेको छ। नेकपाभित्र सरकारले उच्च पदमा पुगिसकेकाहरूको व्यवस्थापन निकै कठिन बन्नुको मुख्य कारण विगतमा शक्तिको अभ्यास गरिसकेका तर सन्यास नलिएकाहरू भएको बताएको छ। तत्कालीन नेकपा एमालेमा नेतृत्व विकासमा ढिलाइ र नयाँ पुस्ताले अवसर नपाएको अवस्थालाई दृष्टिगत गरी उमेर हद राखिएको थियो, जुन पार्टी एकीकरणपछि विधानमा हटाइयो। नत्र झलनाथ खनाल, वामदेव गौतम, अमिक शेरचन जस्ता नेताहरू राजनीतिबाट सन्यास लिनुपर्ने बाध्यकारी अवस्था बनिसक्थ्यो। अहिले पूर्व प्रधानमन्त्रीमध्ये प्रचण्ड अध्यक्षकै पदमा छन्।
पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल वरिष्ठ नेताको जिम्मेवारीमा छन्। सचिवालयमा उप प्रधानमन्त्री भइसकेकाहरूले स्थान पाएनन्। बहालवाला उप प्रधानमन्त्री ईश्वर पोखरेल र पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ मात्र सचिवालयमा छन्। पूर्व उप प्रधानमन्त्रीहरू भीम रावल, अमेक शेरचन र टोपबहादुर रायमाझी सचिवालयको जिम्मेवारीमा छैनन्। यसले उनीहरू बेला बेलामा असन्तुष्टि पोखिरहन्छन्। भीम रावल ओलीका कट्टर आलोचकका रूपमा देखिँदै आएका छन्। नेकपाभित्र 4 जना प्रधानमन्त्री भइसकेका नेता हुनु र त्योभन्दा बढी संख्यामा उप प्रधानमन्त्री भइसकेकाहरू हुनुले पार्टीको महत्त्वपूर्ण विभागहरूको बाँडफाँडमा समस्या देखिएको छ। माधव कुमार नेपाल र झलनाथ खनालको महत्त्वपूर्ण विभागको दाबी छ। नेपालको विदेश विभाग र खनालले स्कुल विभाग दाबी गरेका छन्। यसमा नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको पनि दाबी थियो। संगठन विभागमा वामदेव गौतम र ईश्वर पोखरेलको दाबी थियो। महासचिव विष्णु पौडेल पनि दावेदार थिए। अन्य विभागहरूको छिनोफानो गरिसकेको भए पनि मिलाउन सहज छैन। धेरैजसो समकालीन र समान शक्तिका नेताहरू हुनाले नेकपाभित्र नेतृत्वदेखि महत्त्वपूर्ण पदहरूमा दावेदारको संख्या बढेको हो। ओलीका लागि आफ्ना समकालीन र लामो सङ्घर्ष गरेर स्थापित नेताहरूलाई बाइपास गरेर जान कठिन मात्र होइन, चुनौतीपूर्ण छ। यसो गरेमा उनका लागि पार्टीभित्र र बाहिर समेत घेराबन्दी बन्न सक्छ। पद नपाएमा कडा कदम चाल्ने अघोषित चेतावनी केही प्रभावशाली नेताहरूले दिइसकेका छन्। यसले पनि नेकपाभित्रको एकता प्रक्रिया टुङ्गिएर पद बाँडफाँडमा कठिनाई भइरहेको छ, जसका कारण एकता घोषणा गरेको 14 महिनासम्म नेकपाले अझ पूर्णता पाउन सकेको छैन।